माननीय सभामुख महोदय, हाल नेपालमा यो गोल्ड कोइनको नेटवर्क व्यापार सुरु गरेको छ, जुन एकजनाले तीनजना बनाउने, फेरि एकजनाले तीनजना बनाउने, त्यो खालको नेटवर्कले चाहिँ पैसा उठाउने र सुरुका व्यक्तिले चाहिँ पैसा प्राप्त गर्ने गरेको छ। विगतमा पनि यो नेटवर्कले धेरैलाई ठग्ने र थोरैले कमाउने गरेको थियो। त्यसपछि सरकारले प्रतिबन्ध लगाएको हो। यसलाई सबैले कमाउने, बनाउने वा प्रतिबन्ध लगाउनेमा सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो व्यापारलाई हाम्रो देशको प्रधानमन्त्री र मन्त्रीहरूको स्रोत नखुलेको सम्पत्ति र सुन यसैबाट कमाएको हो भनेर कन्भिन्स गरेर यो नेटवर्क सञ्चालन गरिरहेको छ। यदि हो भने वैधानिक बनाएर कोही पनि नठगिने बनाइयोस्, होइन भने तत्काल प्रतिबन्ध लगाइयोस् भन्न चाहन्छु। अर्को कुरा, यो फेसबुक र टिकटकमा आउने गरेको यो 33XX भनेर आइरहेको छ। यसले ई सेवामा पैसा आउँछ भनेर लोभ्याउँदै धेरैलाई ठग्ने बाटो बनाइरहेको छ। यो धेरै नागरिकहरू ठगिने सम्भावना छ। यसलाई गम्भीर भएर सोच्न र यो विषयमा के हो भनेर जवाफ दिन अनुरोध गर्दछु। यो सोसियल मिडियाबाट हुने ठगीलाई तत्काल नियन्त्रण गरियोस् भन्ने खालको माग गर्दछु। अर्को भनेको यो हामीले शून्य समय र विशेष समयमा उठाएको कुराको चाहिँ अब जवाफ र यो सुनाइ होस् भन्ने पनि अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।